यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 6 को नेपाली विषयको केही नमुना प्रश्न र केही नमुना उत्तर लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नमुना प्रश्न 2082, कक्षा 6, समय 2 घण्टा पूर्णाङ्क 50, विषय नेपाली। विद्यार्थीले उत्तर दिँदा सृजनात्मक र मौलिक तरिकाले उत्तर दिनुपर्नेछ। अब लागौँ नमुना प्रश्नतिर। प्रश्न नम्बर 1, दिएका अर्थसँग मिल्ने शब्द खाली ठाउँमा लेख्नुहोस्। यसको पूर्णाङ्क 2। विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ तयार पारेका प्रश्न विशिष्टीकरण तालिका अनुसार नै तयार पारिएको छ। यसका लागि विकल्पहरू सिकिस्तै, साधक, तर्क वितर्क, समृद्ध, अपरेटर। मनमा कुरा खेलाई मनमै विचार गर्ने काम, तर्क वितर्क, यन्त्र आदि चलाउने व्यक्ति, अपरेटर, ज्यादै बिरामी भएको, सिकिस्तै, धनधान्य आदिले सम्पन्न, समृद्ध। प्रश्न नम्बर 2, खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस्। यसको पूर्णाङ्क 2। पुष्पको पर्यायवाची शब्द डट डट हो। पात, फूल, ग्रन्थ। सही उत्तर फूल। डट डट अनेकार्थी शब्द हो। मास, सास, आस। सही उत्तर मास। सम्पन्नको विपरीतार्थी शब्द डट डट हो। धनी, विपन्न, धन्न। सही उत्तर विपन्न। सागको समावेशी शब्द डट डट हो। भात, सुन्तला, रायो। सही उत्तर रायो। प्रश्न नम्बर 3, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। यसको पूर्णाङ्क 2। सरासर। यी नमुना वाक्य मात्र हुन्। विद्यालय छुट्टी भएपछि सरासर घर जानुपर्छ। खाने मुखलाई जुङ्गाले छेक्दैन। मुसलधारे पानी पर्दा पनि खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैँ रितिका छाता ओढेर भए नि विद्यालय गइन्। प्रश्न नम्बर 4, शुद्ध शब्द छानेर लेख्नुहोस्। यसको पूर्णाङ्क 1। बेवास्ता। यहाँ सही उत्तरलाई हरियो रङमा र गलत उत्तरलाई रातो रङमा देखाइएको छ। पञ्चशील। प्रश्न नम्बर 5, दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। यसको पूर्णाङ्क 2। यसमा पनि चारवटा अशुद्धहरू छ। चमेलीले भनिन्, यो रोग त निको भइहाल्छ नि। यहाँ शुद्ध बनाइएका शब्दहरूलाई रेखाङ्कन गरिएको छ। प्रश्न नम्बर 6, रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस्। यसको पूर्णाङ्क 2। किसान धेरै धान फलाउँछ अनि खुसी भएर बाँच्छ। यहाँ रेखाङ्कन गरिएका शब्दहरू किसान नाम, धेरै विशेषण, अनि संयोजक, बाँच्छ क्रियापद। प्रश्न नम्बर 7, दिएका धातु र सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस्। यसको पूर्णाङ्क 2। प्रश्न क, आमाले लोकगीत डट डट गाऊ सामान्यभूत। आमाले लोकगीत गाउनुभयो। प्रश्न ख, तिमीहरू विद्यालय जा आज्ञार्थ।
तिमीहरू विद्यालय जाओ। प्रश्न ग, रमेशले राम्रो चित्र बन पूर्ण भविष्यत। रमेशले राम्रो चित्र बनाएको हुनेछ। प्रश्न घ, नेपालमा विकास डट डट हु सम्भावनार्थ। नेपालमा विकास होला। प्रश्न नम्बर 8, दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। यसको पूर्णाङ्क 3। प्रश्न क, अग्ली केटी पिङ खेल्दैछ पुलिङ्ग। अग्लो केटो पिङ खेल्दैछ। भाइ सधैँ विद्यालय जान्छ अकरण। भाइ कहिल्यै विद्यालय जाँदैन। प्रश्न ग, रोहन कविता लेख्छ कर्मवाच्य। रोहनद्वारा कविता लेखिन्छ। प्रश्न नम्बर 9, दिएको अनुच्छेद पढी उत्तर दिनुहोस्। यसको पूर्णाङ्क 3। इन्टरनेटको प्रयोगले गर्दा आजभोलि तिमी जस्ता ससाना केटाकेटी मोबाइलमा समय बिताउने गर्छन्। यस्ता खेलको लतमा परेपछि मानिस एकोहोरिने र पढाइ वा अन्य काममा ध्यान नदिने गर्न थाल्छन्। कतिपय केटाकेटी त यस्ता खेलको नसामा लागेर निन्द्रामै रुने, कराउने र उठेर हिँड्ने समेत गरेका उदाहरण पनि भेटिन्छन्। हामीले सामाजिक सञ्जालको समुचित प्रयोग गर्न जान्यौँ भने मात्र धेरै फाइदा लिन सक्छौँ। प्रश्नहरू। प्रश्न क, अनुच्छेदबाट उपसर्ग र प्रत्यय लागेर बनेका एक एकवटा शब्द लेख्नुहोस्। उक्त अनुच्छेदमा उपसर्ग लागेर बनेको शब्द प्रयोग र प्रत्यय लागेर बनेको शब्द सामाजिक अनि पढाइ पनि। प्रश्न ख, अनुच्छेदबाट एक एकवटा द्वित्व र समस्त शब्द लेख्नुहोस्। द्वित्व शब्द ससाना र समस्त शब्द आजभोलि। अनुच्छेदमा रेखाङ्कन गरिएको शब्दको कारक र विभक्ति लेख्नुहोस्। रेखाङ्कन गरिएको शब्द मोबाइलमा, अधिकरण कारक सप्तमी विभक्ति। प्रश्न नम्बर 10, तल दिएको गद्यांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। यसको पूर्णाङ्क 4। हामीलाई काम गर्न, बाँचिरहन शक्ति चाहिन्छ। शक्ति खानाबाट प्राप्त हुन्छ। सबै खानाहरू शक्ति पाइने र शरीरलाई फाइदा पुर्याउने खालका मात्र हुँदैनन्। आजकल बजारमा विभिन्न खालका खानेकुराहरू पाइन्छन्, तर बजारमा पाइने सबै खानेकुराहरू खान लायक हुँदैनन्। बालबालिकाहरू बजारका खानेकुराहरू खान बढी मन पराउँछन्। प्याकिङ गरेका खानेकुराहरूले गम्भीर असर गर्छन्। चाउचाउ, बिस्कुट, कुरकुरे, लेज, चिजबल आदि यिनीहरू ताजा हुँदैनन्। यिनीहरू खाँदा ज्यादै मिठा हुन्छन्, तर यिनीहरूले स्वास्थ्यमा असर पुर्याउँछन्। त्यसैले हामीले घरमै बनेका खानेकुरा खानुपर्छ। घरमा पकाएका खानाले हाम्रो स्वास्थ्यलाई राम्रो गर्छ। हामीले आफ्नो घरमा नै बनाएका शरीरलाई फाइदा गर्ने खानेकुराहरू खानुपर्दछ। शरीरलाई असर नगर्ने खानेकुरा खायौँ भने हामीलाई विभिन्न किसिमका रोगहरू लाग्दैनन्। यसैका आधारमा नमुना प्रश्नहरू र नमुना उत्तरहरू। हामीलाई चाहिने शक्ति कहाँबाट प्राप्त हुन्छ? हामीलाई चाहिने शक्ति खानाबाट प्राप्त हुन्छ। प्रश्न ख, कसले बजारका खानेकुराहरू खान बढी मन पराउँछन्? बालबालिकाहरू बजारका खानेकुराहरू खान बढी मन पराउँछन्। प्रश्न ग, कस्ता खानाले स्वास्थ्यमा गम्भीर असर गर्छ? बजारमा पाइने प्याकिङ गरेका खानेकुरा खाँदा स्वास्थ्यमा गम्भीर असर गर्छ। हामीले किन घरका खानेकुरा खानुपर्छ? आफ्नो स्वास्थ्यलाई राम्रो बनाउन हामीले घरका खानेकुरा खानुपर्छ। प्रश्न नम्बर 11, तलको गद्यांशबाट चारवटा बुँदा टिप्पण गरी सारांश लेख्नुहोस्। यसको पूर्णाङ्क 4। यो नमुना गद्यांश मात्र हो।
नेपालीले पाहुनालाई देवता मान्ने प्रचलन छ। आफूले रुखो सुखो खाए पनि अतिथिलाई मिठो मसिनो खुवाउने नेपाली चलन छ। जननी र जन्मभूमिलाई स्वर्गभन्दा पनि महान ठान्ने परम्परा छ। सामाजिक हितका लागि पाटी पौवा, बाटोघाटो र पुल पुलेसा बनाउने चलन छ। नेपालीको दान गर्ने बानी प्रशंसनीय छ। समुदायमा जिउँदो छँदा जन्ती र मर्दा मलामी जाने प्रचलन छ। मारुनी, बालन र सोरठीका भाकामा टुङ्ना, डम्फु, च्याम्ब्रुङ, मादल र मुरलीको कलात्मक संयोजन छ। यस्तो विविधतामय चालचलन नै नेपाली संस्कृति हो। यसका आधारमा नमुना बुँदा र नमुना सारांश। विद्यार्थी भाइ बहिनीहरू, बुँदा टिप्पण गर्दा असमापिका क्रियापदको प्रयोग गर्नुपर्नेछ। आफूले रुखो सुखो खाए पनि अतिथिलाई देवता मानी मिठो मसिनो खुवाउने चलन, जननी र जन्मभूमिलाई स्वर्गभन्दा पनि महान ठान्दै सामाजिक हितका काम गर्नु, दान दिने र सुख दुःखमा साथ दिने चलन हुनु, विभिन्न भाकामा विभिन्न बाजाको संयोजन नै नेपाली संस्कृति। अब सारांश। अतिथिलाई देवता मान्ने, जननी र जन्मभूमिलाई स्वर्गभन्दा महान ठान्ने, सुख दुःखमा साथ दिँदै दान गर्ने, विभिन्न भाकामा विभिन्न बाजाको विविधतामय कलात्मक संयोजन नै नेपाली संस्कृति हो। विद्यार्थी भाइ बहिनीहरू, सारांश लेख्दा एक तृतीयांशमा सार नखलबलिने गरी लेख्नुपर्नेछ र सारांशको शीर्षक पनि दिनुपर्नेछ। यो सारांशको शीर्षक नेपाली संस्कृति र हामीलाई दिएको अनुच्छेदमा भएका शब्द 73, त्यस सारांशमा लेख्नुपर्ने अर्थात् एक तृतीयांशमा लेख्नुपर्ने शब्द 25 र हामीले लेखेको सारांशमा भएका शब्द 25 र सारांश लेख्दा एक दुईवटा शब्द तलमाथि पनि पर्न सक्छ। प्रश्न नम्बर 12, तलका मध्ये कुनै एक प्रश्नको उत्तर दिनुहोस्। यसको पूर्णाङ्क 3। प्रश्न नम्बर क, दिएका बुँदाका आधारमा जीवनी लेख्नुहोस्। यी दिएका बुँदाको आधारमा एउटा जीवनी तयार पार्नुहोला। जीवनी लेख्दा 3 अनुच्छेदमा, पहिलो अनुच्छेदमा उनको नाम, जन्मस्थान, जन्ममिति र शिक्षा, मातापिताको नाम, दोस्रोमा उनले गरेको योगदान, पुरस्कार र अन्तिममा मृत्यु भइसकेको भए मृत्यु र नभए उनको जीवनबाट पाउन सकिने शिक्षा लेख्नुपर्नेछ। प्रश्न ख, मानिसभन्दा प्रकृति बलियो भन्ने शीर्षकमा विपक्षी साथीका तर्कको खण्डन गर्दै पक्षबाट वादविवाद लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, क वा ख मध्ये कुनै एकको मात्र उत्तर लेखे पुग्छ। प्रश्न नम्बर 13, कुनै एक प्रश्नको उत्तर लेख्नुहोस्। यसको पूर्णाङ्क 3। प्रश्न क, विद्यालयबाट गएको शैक्षिक भ्रमणको बारेमा वर्णन गर्दै विदेशमा रहनुभएका मामालाई चिठी लेख्नुहोस्। अर्थात् प्रश्न नम्बर ख, गाउँपालिका स्तरीय कविता प्रतियोगितामा प्रथम भएको साथीलाई दिइने बधाई पत्रको नमुना तयार पार्नुहोस्। यहाँ नमुना बधाई पत्र तयार पारिएको छ। हार्दिक बधाई। यस विद्यालयको कक्षा 6 मा अध्ययनरत हाम्रा साथी विकास देवकोटाले गाउँपालिका स्तरीय कविता प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भई आफ्नो, आफ्नो परिवार र विद्यालयको नाम राख्न सफल भएकोमा हार्दिक बधाई ज्ञापन गर्दै थप प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। कक्षा 6 का सम्पूर्ण विद्यार्थीहरू। प्रश्न नम्बर 14, तलका मध्ये कुनै एकको भाव विस्तार गर्नुहोस्। यसको पूर्णाङ्क 3। नौडाँडाको पारमा पिर्तीको देश छ मेरो, मनमा घाम नलागे संसारै सारा अँधेरो। यसको नमुना भाव विस्तार। त्यस्तै गरी प्रश्न नम्बर ख, एकै ठाउँ भएपछि कहिलेकाहीँ भाँडा पनि बज्छन्।
यसको नमुना भाव विस्तार। प्रश्न नम्बर 15, दिइएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यसको पूर्णाङ्क 4। प्रकृति हो खुला पुस्तक, प्रकृति नै गुरु, गुरु थापी प्रकृतिलाई पढ्न गर्छु सुरु। पानी मेरो ठुलो गुरु, पूजा गर्छु पानी, पानी जस्तै सफा राख्छु मेरो आनी बानी। यसका केही नमुना प्रश्नहरू। कवितांशमा कसलाई गुरु थापेर पढ्न सुरु गर्ने कुरा उल्लेख गरिएको छ? यसको नमुना उत्तर, कवितांशमा प्रकृतिलाई गुरु थापेर पढ्न सुरु गर्ने कुरा उल्लेख गरिएको छ। के को पूजा गर्नुपर्छ? पानीको पूजा गर्नुपर्छ। आनीबानी कस्तो बनाउनुपर्छ? आनीबानी पानी जस्तै सफा बनाउनुपर्छ। प्रकृतिलाई किन गुरु मानिएको हो? प्रकृति खुला पुस्तक भएकोले गुरु मानिएको हो। प्रश्न नम्बर 16, तलका कुनै एक प्रश्नको लामो उत्तर लेख्नुहोस्। यसको पूर्णाङ्क 2। यसमा दुईवटा प्रश्नहरू हुनेछन्। प्रश्न क, थोमस एल्भा एडिसन जीवनीको अंश पढी उत्तर लेख्नुहोस्। थोमसले आफ्नो जीवनकालमा हजारौं कुराहरूको आविष्कार गरेका छन्। उनको नाममा अमेरिकामा 1093वटा पेटेन्ट राइट प्रतिलिपि अधिकार सुरक्षित छ। यस्ता अनेक आविष्कार मार्फत मानव सभ्यतालाई अझ उचाइ दिने थोमसले धेरै असफलताहरू पनि बेहोरेका थिए। भनिन्छ, बिजुलीको बल्ब बनाउने काममा उनको 9999 पटकको प्रयोग असफल भएको थियो, तर 10,000 पटकमा उनी सफल भए। थोमस एल्भा एडिसनले वैज्ञानिक आविष्कार गर्ने क्रममा गरेका महत्त्वपूर्ण कामहरूको वर्णन गर्नुहोस्। केही नमुना बुँदाहरू। सन् 1847 फेब्रुअरी 11 का दिन अमेरिकाको ओहायो राज्यको मिलानमा जन्म भएको। कुशाग्र र जिज्ञासु स्वभावका थोमसलाई उनकी आमाले घरमै भाषा र गणितका कुरा सिकाउँदै धेरै किताब पढ्न प्रेरित गर्नु। 13 वर्षको उमेरमा पत्रिका बेच्दै हिँड्दा रेलको लिकमा खसेका 3 वर्षका बालकको उद्धार गरेका। छोराको ज्यान बचाएको हुनाले बालकको बुबाले टेलिग्राफ अपरेटरको काम सिकाउनु। 19 वर्षको उमेरसम्ममा उनी विद्युतीय विज्ञानमा पोख्त हुनु। जीवनमा जस्ता कठिनाई आए पनि हरेस नखाई हजारौं कुराको आविष्कार गरेका। यस्ता अजस्र प्रेरणाका स्रोत महान वैज्ञानिकको सन् 1931 अक्टोबर 18 मा मृत्यु। प्रश्न नम्बर ख, नेपाली संस्कृति निबन्धको अंश पढी उत्तर लेख्नुहोस्। नेपालमा हिन्दू, बौद्ध, इस्लाम लगायत सबै धर्मको सम्मान हुन्छ। उनीहरू सहिष्णु भई सहकार्य, मेलमिलाप र एकताको सन्देश दिन्छन्। एक अर्काको चाडपर्व मनाउँछन्, त्यसमा सहभागी भई रमाइलो गर्छन्। प्रश्न, नेपाल सांस्कृतिक विविधता भएको देश हो भन्ने भनाइलाई नेपाली संस्कृति पाठका आधारमा पुष्टि गर्नुहोस्। यसका लागि केही नमुना बुँदाहरू। कला, भाषा, साहित्य, धर्म, दर्शन, मूल्य मान्यता आदिको समष्टि नै संस्कृति। भूगोल र जाति तथा धर्म सम्प्रदायको भिन्नताका आधारमा नेपाली संस्कृति विविधतामय बनेको। जात जाति र नेपाली भूगोलको खण्डपिच्छे नेपालीको जीवन पद्धति, जात्रा वा पर्वहरू, भाषा, भेष वा संस्कार फरक फरक भए पनि एक आपसमा सहिष्णुता कायम राख्नु। नेपालीहरूले सहिष्णु भई सहकार्य, मेलमिलाप र एकताको सन्देश दिनु। अद्वितीय धार्मिक मेलमिलाप नै नेपाली संस्कृतिको विशेषता। नेपाल बाहिर पनि नेपाली संस्कृति जीवित रहेको। प्रश्न नम्बर 17, तलका मध्ये कुनै एक शीर्षकमा 125 शब्दमा नघटाई निबन्ध लेख्नुहोस्। यसको पूर्णाङ्क 5। विद्यार्थी भाइ बहिनीहरू, यसमा तीनवटा शीर्षक हुन्छ, एउटा आत्मपरक र दुईवटा वस्तुपरक। तीमध्ये कुनै एउटा शीर्षकमा मात्र निबन्ध लेख्नुपर्नेछ। पर्यटकको महत्त्व, मलाई मनपर्ने कला, अनुशासनको महत्त्व। निबन्ध लेख्दा गरिने मूल्याङ्कनका आधारहरू। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।